राजाको 60औं जन्मदिन मनाउन कोही राजदरबार अगाडि लाइनबद्ध थिए त कोही राजाको जन्मोत्सव र भोज भतेर लगायतका कार्यक्रमहरूमाथि प्रतिबन्ध लगाउनुपर्छ भन्दै नारा जुलुस गरिरहेका थिए। राजा ज्ञानेन्द्रको जन्मोत्सवमा विगतका वर्षहरूमा जस्तै गरी यो वर्ष सार्वजनिक बिदा र बाजागाजासहित नारायणहिटी दरबार जानेको संख्या न्यून रह्यो। हिजो बेलुकी रानी कोमलले आयोजना गरेको रात्रि भोजमा सबैलाई निमन्त्रणा गरिएको भए पनि दरबार निकट दलका नेता पत्रकारहरू गए पनि सरकारका मन्त्री, उच्च पदस्थ अधिकारी, विदेशी कूटनीतिज्ञ कोही गएन। आज बिहानैदेखि माओवादीको यङ कम्युनिस्ट लीगले विश्व हिन्दू महासंघले सहित मञ्च टुडीखेलबाट राजाको जन्मोत्सवको स्वागत स्वरूप र्याली निकाल्ने भनेपछि आफ्नो कब्जामा लिएको थियो। 11 बजे वाइसिएलको विरोध जुलुस भइरहँदा नारायणहिटी राजदरबारको दक्षिण गेटमा राजालाई शुभकामना दिनेहरूको भीड थियो। सुरक्षा व्यवस्था अत्यन्त कडा थियो भने राजदरबार वरपर सवारी साधन चलेनन्। आज राजाले आफ्नो जन्मोत्सवका अवसरमा रात्रिभोज आयोजना गर्नेछन् भने भोलि युवराज पारसले भोजको आयोजना गर्ने भएका छन्। Suman Malla, ANA.com.np।